अब हामी सुरुवात गर्छौं राशिफल पञ्चाङ्ग। आज जन्मेका बच्चा संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, सबभन्दा राम्रो समय कुन हो, विशेष सावधान हुनुपर्ने समय कुन हो, के के काम साइज जोडेका छन्, यी सबै कुराहरू अब हामी राख्छौँ। यो कुरा चाहिँ मिति विक्रमसम्म 2076 साल मंसिर महिनाको 10 गते मंगलबारको लागि हो। औंसी, हलो बार्ने दिन, निशी बार्ने यसरी बताइन्छ भने पञ्चाङ्ग खण्डमा इस्वी सन् 2019 नोभेम्बर महिनाको 26 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्मत 1140 कछलागा परेको छ भने मार्ग कृष्ण पक्षको औंसी तिथि परेको छ। रातिको 9 बजेसम्म रहन्छ र सँगसँगै नक्षत्रमा विशाखा नक्षत्र परेको छ। योगमा अतिगण्ड योग परेको छ भने करणमा चतुष्पद योग परेको छ। आनन्दादि योगमा श्रीवत्स योग परेको छ। चन्द्रमा वृश्चिक राशिमा। यस अर्थमा आज जन्मेका बच्चा संसारमा वृश्चिक राशिमा जन्मनेछन्। अब हामी सुरुवात गर्छौं आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। मिति विक्रमसम्म 2076 साल मंसिर महिनाको 10 गते मंगलबारको दिनमा जन्मने व्यक्ति मंसिर कृष्ण औंसीमा जन्मन्छ र जन्मोत्सव मनाउँदा मंसिर कृष्ण औंसीमै मनाउनुपर्छ हरेक वर्ष औंसी तिथिमा। चिना यस किसिमको हुन्छ। चिनाका आधारमा यसमा नाम, बार, कोठाहरूमा विभिन्न ग्रहहरू रहन्छन् र विभिन्न कुराहरू विवाहको, प्रगतिको, देश विदेशको यात्राको सम्बन्धको कुराहरू हेर्न सकिन्छ भने दशा अन्तर्दशा प्रष्ट रूपमा देखिने गरी हामीले यसरी चिना बनाउँछौँ भने फलित पक्षलाई विचार गर्ने हो भने ना नि नु ने अनुराधा नक्षत्रमा जन्मने बच्चाको फल आज संसारमा जहाँ जन्मे पनि यिनै नामबाट जन्मन्छन्। यस अर्थमा ना नि नु ने अनुराधा नक्षत्रमा जन्मने बच्चाको फल यस्तो हुन्छ। शास्त्रले यसरी बताउँछ, पुरुषार्थ प्रवासी च बन्धुकार्ये सदोद्यमी अनुराधा भवो लोक सदा दृष्टश्च जायते, यसरी बताउँछ। अनुराधा नक्षत्रमा जन्मिएको व्यक्ति आफ्नो पौरख गरेर विदेशमा रहने, आफ्ना बन्धुबान्धवको कार्यका लागि उद्यमशील र दृष्ट स्वभावको हुन्छ, यसरी बताउँछ शास्त्रले। सँगसँगै आजसँग मिल्ने तिथि, बार, योग, नक्षत्र, करण तपाईँको पनि मिलेको छ भने तपाईँका गुण कति, दोष कति यसरी पत्ता लगाउन सक्नुहुन्छ र आज र तपाईँको गुण र दोषको व्यवस्थापन, गुणको जागृतिका लागि हरेक वर्षको जन्मोत्सव तिथिको आधारमा पारेर यसरी अष्टचिरञ्जीवीको पूजा र वर्ण पूजा, ग्रह पूजा गर्नुभयो भने गुणको जागृति र दोषको व्यवस्थापन हुन्छ। यो कुरा हामीले राख्यौं। यो रह्यो आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। काठमाडौँमा सूर्योदय बिहान 6:34, सूर्यास्त साँझ 5:07, दिनमान 26 घटी 2 पलाको रहनेछ भने दर्शश्राद्ध, स्नान दान गर्ने दिन, हलो र निशी बार्ने औंसी यसरी बताउँछ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कडा प्रयास गरे पनि सफलता हात लाग्ने बेलामा वाद विवाद हुन सक्छ। कसैसँग बढी रिस पनि उठ्ला। यस अर्थमा सावधान रहँदै अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशिका लागि भने नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। जागिरमा पनि समस्या हुने दिन छ। यो कुरा विचार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि भने सामाजिक काममा नेतृत्वदायी भूमिकामा खटिनु पर्नेछ। यसले मान प्रतिष्ठामा राम्रो हुनेछ। अरूले पत्याउनेछन् तपाईँलाई आज।
कर्कट राशि,
कर्कट राशिका लागि भने परिवारबाट टाढा बस्नुपर्ने र साथै साहित्यिक कार्यमा मन जाने समय छ। टाढाको यात्राबाट पनि धनको लाभ हुन सक्छ। राम्रो किसिमको दिन छ।
सिंह राशि,
सिंह राशिका लागि भने पीडा दिनेहरू सक्रिय रहन सक्छन्। अत्यन्त सावधान रहनुहोला। सामान्य रुगाखोकीले पनि सताउन सक्छ, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने बुद्धि विवेकले राम्रो काम गर्नेछ। अनायासै ठिक निर्णय हुनेछ। कसैबाट समर्थन पनि पाइएला। राम्रो किसिमको दिन छ।
तुला राशि,
तुला राशिका लागि भने आँटेको कार्यमा सफलता मिल्नुका साथै आर्थिक फाइदा भई मन हर्षित हुनेछ। नयाँ कामहरूको, नयाँ योजनाहरूको प्रस्ताव आउनेछ। यसलाई मनन गर्दै अगाडि बढ्नुहोला। राम्रो किसिमको दिन छ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने घरायसी समस्याले सताए पनि गरेका काम सफल हुनाले मन सन्तुष्ट रहनेछ। रमाइलो किसिमको यात्रा पनि हुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने काममा ढिलासुस्ती आउनुका साथै आर्थिक हानि हुन सक्ने दिन छ। सावधान हुनुहोला। भौतिक साधनमा पनि क्षति हुने दिन छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि भने काम गर्नमा नै समय बिताए मन खुसी नै रहे पनि सोचे जति फाइदा हुने छैन। मन लगाएर काममा अगाडि बढ्नुहोला। यसले केही हदसम्म पछिका लागि कामको जग बचाउने वा प्रयास गर्ने भन्ने कुरामा चाहिँ राम्रो रहेको छ। पछि राम्रो हुनेवाला छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने नयाँ काम सुरु गर्ने समय छ। व्यापारमा राम्रै धनलाभ हुनेछ। नउठ्ने पैसा पनि उठ्ने दिन छ। प्रयासलाई जारी राख्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने साथीभाइले काममा सहयोग जुटाउनेछन्। रचनात्मक काममा जुट्ने समय छ। सामान्यतया दिन अत्यन्त राम्रो छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 10:36 देखि 11:36 सम्म रहन्छ। यो समय गुरु होराको हो। केही समय लाभ बेला, केही समय अमृत बेला र केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा यी होरा, बेला, मुहुर्त सबै नै शुभ कामका लागि राम्रो मानिन्छन्। सँगसँगै राहु काल दिउँसो 2:27 देखि दिउँसो 3:45 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजा पाठ आदि शुभ कामले कुनै पुण्यफल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। सँगसँगै यात्रामा निस्कँदा वा गर्भवती महिलाले काजु, गुण, घिउ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मनदुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाईँ आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन, अथवा कसो कसो तपाईँको दिमागले सही निर्णय गरेर त्यो दुर्घटनाबाट बच्न सफल हुनुहुनेछ भन्ने भनाइ हो। सोचेको राम्रो काम अवश्य भन्नेछ। यसलाई शूल दोष नाशक दोहद भन्ने बुझ्नुपर्छ। दोहद भनेको खानेकुरा। आज यात्रामा निस्कँदा केही पश्चिम दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अनि यात्रामा जानु। त्यो नभए पूजित बिरुवा, तुलसी, बर, पिपल वा अन्य कुनै बिरुवामा पानी हाल्नु अनि यात्रामा जानु। त्यो नभए माग्ने मान्छे वा साना केटाकेटीहरूलाई खानेकुरा खान दिएर खुसी बनाएर यात्रामा जानुभयो भने यात्रा सफल रहनेछ। यात्रामा देखिने अपशकुनहरू जस्तै बिरालोले बाटो काट्नु, जुत्ता चप्पल उल्टा देखिनु, रित्तो भाँडो देखिनु, यसले मनमा त्यसै ओहो आज त यस्तो कुरा देखेँ काम बन्दैन होला जस्तो लाग्छ नि, यी कुराको दोषहरूबाट बच्न सकिनेछ। सँगसँगै सामान्यतया साहित्य जुरेका कामहरूमा चाहिँ प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, जग्गा जमिनको काम, मुद्दा मामिला, हात हतियारको काम, वनस्पतिको काम, व्यवसाय, पढाइ सुरु गर्न, गहना बनाउन, कलासँग सम्बन्धित कुरा सिक्न, हात्ती घोडा चढ्न, यी कुराहरू राम्रो मानिन्छन्। यी चाहिँ जस्तो यो दिनमा गर्नुभयो भने तपाईँका लागि विशेष राम्रो हुन्छ भन्ने हुन्छ। नराम्रो काम पनि राम्रो दिनमा गरियो भने, मुद्दा गरियो भने मुद्दामा आफ्नो पक्षमा हुन सक्ने सम्भावना वा सँगसँगै सही पक्षमा हुन सक्ने सम्भावना यो कुराकानी राख्दछ। र सँगसँगै यस किसिमका कुराहरू हामी हरेक दिन राखिरहेका हुन्छौँ। यी कुरा सामान्यतया जोडेका साहित्यहरू हुन्, सबैका लागि जोडेका साहित्यहरू हुन्। व्यक्तिगत रूपमा तपाईँका लागि जुराउने साहित्य अलग कुरा हो। तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान, तपाईँले काम गर्ने स्थान, कामको प्रकृतिका आधारमा अलग अलग कुराहरू हुन्छन्। जस्तो सोम खेती, बुध घर भनिन्छ नि, सोमबार खेतीसँग सम्बन्धित काम गर्नु, बुधबार घरसँग सम्बन्धित काम गर्नु भन्ने कुरा हो। सबैका लागि सबै त राम्रो भन्ने होइन। त्यस अर्थमा यो कामको प्रकृतिलाई हेरेर हामी चिना हेर्न सक्छौँ, कुण्डली हेर्न सक्छौँ, वास्तु साहित्य मुहुर्त जुराउन सक्छौँ। टेलिफोनमै पनि तपाईँले हामीलाई हेराउन सक्नुहुन्छ। टेलिफोन गरेर हामीलाई टेलिफोन गर्नका लागि 98 41 40 50 73 हाम्रो मोबाइल नम्बर। यही नम्बरबाट तपाईँले युट्युबमा खोज्न सक्नुहुन्छ अथवा तुलसी गुरु भनेर युट्युबमा खोज्न सक्नुहुन्छ। तपाईँले भोलिको जानकारी आज नै प्राप्त गर्न सक्नुहुन्छ। युट्युबमा राशिफलदेखि लिएर अन्य सबै कुराहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। सँगसँगै हामी महिनाको अलग अलग समयमा अलग अलग स्थानमा गइरहेका हुन्छौँ, आइरहेका हुन्छौँ। हाम्रा शाखा कार्यालयहरू अलग अलग स्थानमा रहेका छन् र तपाईँले आफ्नो स्थानमा आएर भेट्न सक्नुहुन्छ वा टेलिफोनमा कुराकानी गर्न सक्नुहुन्छ। टेलिफोनमा पनि हामीले हेरेको चिना कुण्डलीको सबै रिपोर्ट बनाएर हामी तपाईँलाई इमेलमा वा भिडियो बनाएर कुनै तरिकाले पठाइदिन्छौँ। तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्ने, सुन्न सक्ने, बुझ्न सक्ने बनाउँछौँ। यो कुरा रहेको छ भने आजलाई म तुलसी भारद्वाज निरौला अब बिदा माग्ने बेला भएको छ। laminepal.com बाट तपाईँले विवाहका लागि भरपर्दो साथी खोज्न सक्नुहुन्छ। तपाईँ कस्तो केटा वा कस्तो केटी चाहनुहुन्छ त्यो खोज्न सक्नुहुन्छ। laminepal.com वा हामीलाई टेलिफोन गरेर टिपाउन सक्नुहुन्छ तपाईँले चाहेको केटा वा केटीका बारेमा। यति कुराकानी राख्दै बिदा माग्ने बेला भएको छ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।